नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्रै होइन, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्यूज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्यूज कार्यक्रम गुड न्यूजमा स्वागत छ। म सुषमा श्रेष्ठ। नकारात्मक समाचारहरूको भीडबाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौं। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्यूज। आर्थिक उपार्जनका लागि विदेशिनेको संख्या धेरै छ। प्राविधिक शिक्षाको अभावमा देशभित्रै केही गर्नेहरूलाई शिक्षाको समेत अभाव रहेको छ। तर यस्तो अवस्थामा बागलुङबाट भने एउटा गुड न्यूज प्राप्त भएको छ। बागलुङको पैयुपाटा गाविसमा रहेको त्रिभुवन उच्च माविमा प्राविधिक शिक्षाको अध्यापन शुरू गरिएको छ। भौगोलिक विकटताका कारण समेत प्राविधिक शिक्षा लिनबाट वञ्चितहरूले गाउँमा नै शिक्षा पाउने भएपछि अहिले खुसियाली छाएको छ। जुनियर टेक्निकल असिस्टेन्ट जेटीए को अध्यापन गराउने सो उच्च माविमा अहिले सो शिक्षा लिनेको संख्या मनग्गे रहेको छ। प्राविधिक शिक्षा लिन अन्य जिल्ला धाउनु पर्ने बाध्यताबाट पनि पैयुपाटा र आसपासका गाविसका बासिन्दाले छुटकारा पाएका छन्। अर्कोतर्फ उनीहरूको प्राविधिक शिक्षा लिन पाउँदा हुने जुन खर्च छ, उक्त खर्चमा समेत कमी आएको छ।
प्राविधिक शिक्षाका लागि धेरै खर्च गरेर अन्यत्र जानुपर्ने बाध्यताबाट बागलुङवासीहरू मुक्त भएका छन्। बागलुङ जिल्लाको पैयुपाटा गाविस स्थित त्रिभुवन उच्च माध्यमिक विद्यालयमा जिल्लामै पहिलो पटक कृषिको जुनियर टेक्निकल एसिस्टेन्ट जेटीए को अध्यापन सुरु भएपछि युवाहरू जिल्लामै बसेर प्राविधिक शिक्षा लिन थालेका छन्। प्राविधिक शिक्षाका लागि धौलागिरी अञ्चलवासीहरूलाई लक्षित गरी हिमालपारीको जिल्ला मुस्ताङमा प्राविधिक शिक्षालय रहे पनि भौगोलिक विकटताका कारण अध्ययनमा पहुँच नपुग्ने भएपछि युवाहरू प्राविधिक शिक्षाका लागि सहर बजारमा पुग्न बाध्य थिए। नेपाल सरकारले हरेक जिल्लामा प्राविधिक शिक्षालय स्थापना गर्ने घोषणा गरे अनुरूप पैयुपाटामा कृषि विषयको अध्ययनका लागि प्राविधिक शिक्षालय स्थापना भएको हो। प्राविधिक शिक्षाको माग बढ्न थालेपछि जिल्लामा प्राविधिक शिक्षा अन्तर्गत कृषि जेटीए विषयको कक्षा सञ्चालन गरिएको छ। मुलुकमा प्राविधिक शिक्षाको अभावमा बेरोजगारहरूको संख्या बढ्दो छ। प्राविधिक शिक्षाले युवाहरू रोजगार हुन सक्ने आशा गरेर कृषि जेटीए विषयको पढाई सञ्चालन गरिएको विद्यालयले जनाएको छ। गाउँघरमा नै बसेर जेटीए विषय पढ्न पाएकोमा विद्यार्थीहरू खुसी भएका छन्। यसअघि यही शिक्षाका लागि धेरै रकम खर्च गरेर मुस्ताङ जानु पर्थ्यो, तर अहिले बागलुङमा नै पढाई सञ्चालन सुरु भएपछि सहज भएको विद्यार्थीहरू बताउँछन्।
हामी टाढा टाढा जानु पर्थ्यो, यहीँ घर गाउँमै आएर पढ्न पाइएको छ। धेरै खर्च लाग्थ्यो टाढा गएर भन्दा नजिकमा थोरै खर्चले हामी पढ्न पाएका छौँ।
15 महिने जेटीए कृषि शिक्षामा युवाहरूको आकर्षण समेत देखिएको छ। जेटीए पढ्न इच्छा भए पनि घर छाडेर टाढा जानुपर्ने बाध्यताका कारण धेरैले यो शिक्षा लिन पाएका थिएनन्। अहिले शिक्षालयको दूरी घटेपछि यो शिक्षाप्रतिको मोह बढेको छ।
पढ्नको लागि हामी टाढा टाढा जानु पर्थ्यो, अहिले नजिकमै आफ्नै अब घरबाटै आएर नजिकमा पढ्न पाइरहेका छौँ, त्यसैले सजिलो भएको छ।
सैद्धान्तिक सहित व्यवहारिक अभ्यास हुने यो शिक्षा पाएपछि युवाहरू गाउँघरमै पनि आधुनिक ढंगबाट कृषि व्यवसाय गर्न सक्षम हुन्छन्। सही ढंगबाट कृषि पेसा अपनाउनेले गाउँघरमै पनि राम्रो आय गर्न सक्छन्। अहिले यस विद्यालयमा 13 छात्रा र 27 छात्र गरी 40 जना विद्यार्थीहरूले अध्ययन गर्दै आएका छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट सम्बन्धन लिई यो वर्षदेखि कृषि अन्तर्गत जेटीए पढाई सञ्चालन गरेपछि बागलुङ, पर्वत र म्याग्दी जिल्लाबाट समेत विद्यार्थीहरू आउने गरेको विद्यालयका शिक्षक याम संग्रौलाले बताए।
कोही भर्खर अब एसएलसी सकेर आउने भए, कोही अब धेरै वर्ष छोडेर अनि फेरि अब यो नयाँ विषय हो भनेर अब यहाँ प्रचार प्रसार हुँदाखेरि कस्तो रहेछ त भन्ने जान्ने उत्सुकताले आए जस्तो हामीले अनुभव गरिरहेका छौँ। थप अहिले म्याग्दीबाट 2-3 जना र बेनीबाट, बेनी म्याग्दी र कुस्माबाट 1-2 जना विद्यार्थीहरू आएका छन् थप। र यहाँ प्रयोगात्मक कामहरू हुन्छ। अब यो विषय नै त्यस्तै भएको कारणले यसमा पनि रुचि राखेर सबै विद्यार्थीहरूले गरिरहेका छन्।
विद्यालयले अन्य विषयका प्राविधिक शिक्षा सञ्चालन गर्न 14 रोपनी जग्गा भाडामा लिई बेमौसमी अर्गानिक तरकारी, माछा पालन तथा मौरी पालनको तयारी गरिरहेको शिक्षक संग्रौलाले जानकारी दिए। गुड न्यूजका लागि बागलुङबाट गणेश पौडेलको रिपोर्ट।
हो दर्शकवृन्द, बागलुङको पैयुपाटामा स्थापित प्राविधिक शिक्षालयले शैक्षिक विकासमा मात्र नभइकन कृषि पेसालाई आधुनिकीकरण गर्नमा समेत सहयोग पुर्याउने कुरामा दुई मत रहन सक्दैन। सो प्राविधिक शिक्षालयको स्थापनाले किसानहरूमा कृषिमा समेत चेतना अभिवृद्धि गर्नेछ। सो शिक्षाप्रति युवाहरूको आकर्षणका कारण बेरोजगारी समस्यालाई न्यून गर्न सहयोग पुर्याउनेछ। हामीसँग अरू पनि गुड न्यूज छन्, ब्रेकपछि आउँछौं। दर्शकवृन्द, यो हो गुड न्यूज र हामी प्रस्तुत गरिरहेका छौं समाजमा भएका सकारात्मक गतिविधि र कामबारे तयार पारिएका सामग्री। कृषि प्रधान हाम्रो देश नेपालमा कृषिमा उत्पादन वृद्धि भए पनि त्यसको उचित बजार नहुँदा र उत्पादन गरिएका फलफूल तथा तरकारी भण्डारण र संकलन केन्द्र नहुँदा त्यसै बिग्रेर खेर गएर घाटा सहन किसानहरू बाध्य छन्। तर यसको अपवादमा रहेका छन् पर्वतका एक किसान। पर्वत मुडीकुवा गाविस 6 सिरसवाका किसान थानेश्वर भूषालले गाउँमै लप्सी, सुन्तला, कागती जस्ता बारीमै खेर जान सक्ने फलफूललाई प्रशोधन गरी जाम र क्यान्डीको उत्पादन गरी लाखौं रूपैयाँ आमदानी गरिरहेका छन्। भूषालको सो कार्यप्रति अन्यको पनि आकर्षण बढ्दै गएको छ।
पर्वतका एक व्यवसायीले सञ्चालन गरेको लप्सी क्यान्डी उद्योगबाट मनज्ञ लाभ गरेका छन्। खेतबारी वन जंगलमा समेत लटरम्म फल्ने तर प्रयोगविहीन भएर जाने लप्सी, आरू बखडा, आरू लगायतका कृषि तथा वनजन्य उत्पादनबाट पर्वत मुडीकुवाका थानेश्वर भूषालले वार्षिक 12 लाख बराबरको कारोबार गर्दै आएका छन्। मुडीकुवा गाउँ विकास समिति 6 सिरसुवाका व्यवसायी थानेश्वर भूषालले लप्सी, सुन्तला, कागती, हडुवाबेद, नासपाती, अम्बा, कटुस, जुनार, लिची, निबुवा, तेजपात लगायतका कृषिजन्य वस्तुबाट जाम, क्यान्डी बनाएर लाखौं रूपियाँ आमदामी गर्न थालेका हुन्। 2058 सालमा सामुदायिक खाद्य प्रशोधन उद्योग सञ्चालन गरी आफ्नो व्यवसायको शुरूआत गरेका उनले उद्योग अवलोकन गर्न विदेशी पर्यटकहरू समेत आउने गरेको बताए। स्थापनाको 10 वर्षमा भूषालको उद्योग धेरैका लागि प्रेरणादायी र उदाहरणीय भएको छ। उनको उद्योगमा उत्पादन भएका गुणस्तरीय वस्तुका कारण उद्योगले निरन्तर फाइदा आर्जन गर्दै आएको छ। उद्योग स्थापनाका कारण गाउँका विपन्न परिवारले समेत रोजगारीको अवसर पाएका छन्। उद्योगमा उत्पादित लप्सी क्यान्डीको अचार नेपालका विभिन्न शहरमा मात्रै नभएर विदेशसम्म पुग्ने गरेको व्यवसायी भूषालले बताए।
लप्सी टिप्ने, ल्याउने अनि लाने गर्दाखेरि 12-15 जनाले चाहिँ यसबाट रोजगारी पाउनुभएको छ। र यसमा चाहिँ कुनै पुँजी भएर र यो उद्योग खुलेको भने कमसेकम चाहिँ गाउँको चिजहरू बिक्री होस्, गाउँका समुदायहरूले चाहिँ यसबाट फाइदा पाउन् भनेर चाहिँ यो उद्योगहरू स्थापना गरेको हो। र अहिले यो के छ भने उद्योग खोल्दाखेरि कच्चा पदार्थ को अभावमा उद्योगहरू बन्द हुने अवस्था छ। त्यसले गर्दाखेरि हामीले वर्षैपछि जस्तै अघि पनि एलएफपीको सहयोगमा हामीले ठुलो हाइब्रिड खाले अमला कमसेकम 10-15 हजार बिरुवा ल्याएर गाउँमा बाँडेका छौँ समूहहरूमा।
अहिले नेपालको पनि विकट गाउँमा सञ्चालित लप्सी क्यान्डी उद्योगमा विदेशीहरू समेत उत्पादन प्रविधि बुझ्न आउने गर्छन्। लप्सी क्यान्डी उद्योगमा नयाँ कामहरू हुने भएकोले काम सिक्न आएको अस्ट्रियन नागरिक रिनाको भनाइ छ।
That the Lapsi exists. I just learned to know it here. Yeah, it's really fascinating fruit. Lapsi candy and Lapsi jam, Lapsi pickle. Really like it. Yeah.
एकातिर कुहिएर जाने गरेको फल सदुपयोग हुन थालेको छ भने अर्कोतिर कमाई पनि हुन थालेको छ। बोक्सिङ गाउँ विकास समितिमा गएको एक दशकदेखि आरू बखडा रोपिएको थियो। यहाँका 100 भन्दा बढी घरमा आरू बखडा रोपिएको छ। त्यस्तै जाम उत्पादनका लागि 1.5 दर्जन भन्दा बढी संलग्न छन्। उद्योगमा उत्पादित जाम प्रति केजी 160 रूपियाँमा बिक्री भइरहेको छ। आगामी वर्षदेखि ठूला शहरलाई लक्षित गरी उत्पादन गर्ने योजनामा रहेका छन्। आरू बखडा प्रशोधन गर्न थालेपछि सामुदायिक खाद्य प्रशोधन उद्योगबाट तयारी झोलको माग आएकाले धेरै कृषकहरूले झोल उत्पादन गरेका छन्। गुड न्यूजका लागि पर्वतबाट गीता सुवेदीको रिपोर्ट।
हो दर्शकवृन्द, विभिन्न फलफूल संकलन गरी भूषालले जाम र क्यान्डीको उत्पादन गरेपछि उनको आमदानी बढेको छ। उनको सो कार्य आफैमा उदाहरणीय र प्रेरणादायी रहेको छ। विदेशमा गएर दुःख गर्नुको साटो स्वदेशमा नै केही काम गर्नेहरूको लागि भूषाल उदाहरणीय बनेका छन्। उनको कार्यको प्रशंसा स्वदेशीले मात्र होइन, विदेशीले समेत गरेका छन्। उनको सो कार्य सबैका लागि खुसीको खबर अर्थात गुड न्यूज बनेको छ। हामीसँग अरू पनि गुड न्यूज छन्, ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। दर्शकहरू, तपाई गुड न्यूजमा हुनुहुन्छ। उचित स्वास्थ्य शिक्षा नहुँदा हामी जहिले पनि रोगको शिकार हुने गरेका छौं। राज्यले स्वास्थ्य क्षेत्रमा मनग्गे लगानी गरे पनि दूरदराजका बासिन्दाहरूले त्यसको लाभ लिन सकेका छैनन्। अर्कोतर्फ रोग लागेर बिरामी भएकाहरूले पनि उचित उपचार पाउँदैनन्। शहरमा महँगो शुल्क तिरेर उपचार गर्नु जो कोहीको बाध्यता बनेको छ। यस्तो अवस्थामा रूपन्देहीको भैरवामा भने निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। क्यान्सर रोग सम्बन्धी सो शिविरमा स्थानीयवासीहरूले निशुल्क परामर्श लिएका थिए। शिविरमा 300 महिलाहरूले स्तन र पाठेघरको क्यान्सर रोगको परीक्षण समेत गराएका थिए। सिद्धार्थनगर राउन्ड टेबल 6, लुम्बिनी राउन्ड टेबल 16 र सिद्धार्थ लेडिज जेसिसको संयुक्त आयोजनामा भएको सो शिविरले क्यान्सर रोग सम्बन्धी जनचेतना समेत अभिवृद्धि गरेको थियो।
क्यान्सर रोग लागेको जानकारी सुरुमै भए यो रोग बिसेक हुन्छ। क्यान्सर समयमै उपचार नगरिएमा यसले धेरैजसो बिरामीको ज्यान लिन्छ। क्यान्सर रोग विरुद्ध जागरुकता आवश्यक छ। व्यक्ति, परिवार र समाज क्यान्सरप्रति जागरुक भएमा यो रोगलाई टाढा राख्न सकिन्छ। यस्तै जागरणका लागि रूपन्देहीको भैरवामा निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएको छ। स्थानीय सामाजिक संघ संस्थाको सहयोगमा भैरवामा एक दिने जनचेतनामूलक कार्यक्रम र एक दिने स्वास्थ्य परीक्षण शिविरमा क्यान्सर रोग विशेषज्ञ डाक्टर अञ्जनी कुमार शर्मा र डाक्टर सुदीप श्रेष्ठले क्यान्सर परीक्षण गरेका छन्। भैरवाको सिद्धार्थनगर उद्योग वाणिज्य संघ र मारवाडी सेवा संघको आयोजनामा सम्पन्न क्यान्सर परीक्षण शिविरमा सयौं व्यक्तिले स्वास्थ्य परीक्षण गराए। सो अवसरमा विज्ञहरूले क्यान्सर कसरी हुन्छ र यसबाट बच्ने उपायका बारेमा प्रकाश पारेका थिए। स्तन र पाठेघर क्यान्सरका विषयमा महिला सहभागीहरूले बढी चासो लिएका थिए। शिविरमा विभिन्न जिल्लाका 300 महिलाहरूले स्वास्थ्य परीक्षण गराए। शिविरमा विशेष गरेर 40 वर्ष नाघेका महिलाहरूको स्तन र पाठेघर सम्बन्धी क्यान्सर परीक्षण गरिएको, जसबाट धेरै महिलाहरू लाभान्वित भएको लुम्बिनी राउन्ड टेबलका निवर्तमान अध्यक्ष सन्दीप अग्रवालले जानकारी दिए। झण्डै 3.5 लाख खर्च भएको शिविरमा 200 महिलाको पाठेघर सम्बन्धी पीपीएस मियर परीक्षण गरिएको आयोजक राहुल अग्रवालले बताए। भैरवामा सञ्चालित जनचेतनामूलक कार्यक्रम र शिविर एकदमै उपलब्धिपूर्ण भएको शिविरका प्रमुख चिकित्सक डाक्टर सुदीप श्रेष्ठले जानकारी दिए। डाक्टर श्रेष्ठले नेपालमा सबैभन्दा धेरै महिलाहरूमा स्तन र पाठेघरको क्यान्सर देखिएको बताउँदै रोग लागिसकेपछि उपचार गर्नुभन्दा पनि रोग लाग्नै नदिनका लागि जनचेतना तथा रोग लागेको छ छैन पत्ता लगाउनका लागि आयोजना गरिएको शिविर फलदायी भएको बताए।
क्यान्सरको कुरा गर्ने हो भने महिलाहरूमा हुने क्यान्सरहरूमा प्रमुख क्यान्सरको रूपमा चाहिँ स्तन क्यान्सर र पाठेघरको मुख क्यान्सरको रूपमा लिइन्छ। संसारभरमा सबभन्दा बढी महिलाहरूमा पाउने क्यान्सर चाहिँ स्तन क्यान्सर हो भने पाठेघरको मुख क्यान्सर पनि एक प्रमुख कारक तत्त्वको रूपमा चाहिँ रहेको छ। विशेषतः नेपालमा हामीले बढीभन्दा बढी पाठेघरको मुख क्यान्सर बढी भेटेका छौँ र त्यसपछि स्तन क्यान्सर पनि अत्यधिक मात्रामा भेटेका छौँ। र सबभन्दा दुःखको कुरा के हो भने स्तन क्यान्सर र पाठेघरको मुख क्यान्सरका बिरामीहरू हाम्रो अस्पतालमा एकदम अन्तिम अवस्थामा आइदिने गर्दछन्। यसको मुख्य कारण चाहिँ जनचेतनाको कमीले हो र हामीले पाएको अनुभव अनुसार यो क्यान्सरहरू विदेशमा चाहिँ एकदम सुरुको अवस्थामा भेटिन्छ र उनीहरूलाई चाहिँ निको गर्ने एउटा मौका पाइन्थ्यो भने हाम्रो देश जस्तो मुलुकमा यो क्यान्सर चाहिँ अलि अन्तिम अवस्थामा आइदिने गरेका छन्। यसको कारण चाहिँ मैले भने जस्तो जनचेतनाको कमी हो।
भक्तपुर क्यान्सर अस्पतालमा आबद्ध श्रेष्ठ सहित डाक्टर गिसुप निख पर्सिखो, डाक्टर सुनिल कुमार शर्मा, डाक्टर विजेश राज घिमिरे लगायतका विशेषज्ञ समूहले शिविरमा सहभागीको स्वास्थ्य परीक्षण गरेका थिए।
शिविरमा परीक्षण गर्दा पाठेघरमा मासु पलाएको पत्ता लागेपछि एक महिलाले खुसी व्यक्त गरिन्।
डाक्टरहरू आउनुपर्छ भन्ने थाहा पाएर अनि यहाँ भैरवामा हिजो लेक्चर थियो, त्यो पनि सुन्यो। सुन्दा एकदम राम्रो लाग्यो, एकदम सावधान हुनुपर्ने रहेछ भन्ने लाग्यो। अनि म यहाँ आएँ। यहाँ आएर मेरो अहिले चेक पनि भइसक्यो, मलाई केही प्रब्लम थिएन। अहिले हेर्दा मेरो पाठेघरको मुखमा मासुको डल्ला देखिएको छ, मलाई अलिक डर लागिरहेछ। तर सबै दिदीबहिनीले यस्तै चेक गर्नुपर्छ र डाक्टरहरू सचेत हुनुपर्छ भन्ने मलाई लाग्यो। मलाई एकदम यो शिविर बसेको चाहिँ एकदम राम्रो लागिरहेछ र म एकदमै समस्या नभएकोलाई समस्या देखिएको हुँदा हुने रहेछ समस्या भन्ने एकदम कन्फर्म भयो।
सिद्धार्थनगर राउन्ड टेबल 6, लुम्बिनी राउन्ड टेबल 16 र सिद्धार्थ लेडिज जेसी 4 तथा नेपाल क्यान्सर सहयोग समूहको संयुक्त आयोजनामा शिविर सञ्चालन भएको थियो। गुड न्युजका लागि भैरवाबाट नरेश केसीको रिपोर्ट।
पक्कै पनि दर्शकहरू, गैर सरकारी संस्थाको यस प्रकारको पहलले आम नागरिकमा स्वास्थ्य सम्बन्धी चेतना अभिवृद्धि हुने कुरामा दुई मत छैन। गैर सरकारी संघ संस्थाले मात्र होइन, राज्यले समेत यस प्रकारको शिविरलाई सञ्चालन गरे जनताले राहत र सेवा पाउँथे। जे होस्, गैर सरकारी संस्थाको सो कार्य आफैमा गुड न्यूज बनेको छ। विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोज्छौं गुड न्यूजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्न होइन। नेपाल साँच्चैको सम्भावनाले भरिएको हो र सफलता हामीहरूकै माझमा छ भन्ने बुझाउनको लागि कार्यक्रम गुड न्यूज तयार पारिएको हो। तपाईको सल्लाह सुझावको अपेक्षा गर्दै गुड न्यूजबाट बिदा हुन्छौं। नमस्ते।